नाडा नेपालमा वान अफ the पहिला एकदम खतरा, वान अफ the एकदम ठुलो अटो सो भनेर मान्थे। योपालि अलि इलेक्ट्रिफाई भएको अनि देखेँ मैले। पहिला त अब अलिक खतरा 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 साउन्डहरू यताउता भएको भनेर थाहा थियो। योपालि चाहिँ अलि इलेक्ट्रिक त्यो लगायो, जुन चाहिँ राम्रो हो नेपालको इको सिस्टम यताउता हेर्दाखेरि, अनि जुन ग्रिन त्योहरू हेर्दाखेरि पनि राम्रो हो। अनि म चाहिँ खासमा यहाँ होन्डाको चाहिँ यो एकदम नयाँ डियो आएको भएर इन्ट्रेस्टेड भएर यहाँ हेर्न आएको। अब नेपालमा इलेक्ट्रिक कि फ्युल हेर्दाखेरि चाहिँ अब खासमा आफ्नो रिक्वायरमेन्ट के हो त, म त कति दिनमा कति ट्राभल गर्छु भनेर होला मेरो हिसाबमा। त्यो हिसाबमा हेऱ्यो भने चाहिँ इलेक्ट्रिक धेरै राम्रो छ, तर एकदम लङ डिस्टेन्स अनि एकदम रफ र टफ युजको लागि नेपालको एकदम खतरा खतरा एकदम डेन्जर डेन्जर ठाउँमा जानुपर्ने हो भने चाहिँ पुरानै अब त्यस्तै प्राडोहरू यताउता कि त पुरानो एकदम हेभी गाडी, डिजल गाडीहरू, पेट्रोल गाडीहरू हेर्थेँ होला।